हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरु, भोलि चाहिँ अब हाम्रो बायोलोजी लास्ट एक्जाम हैन। अब यो चाहिँ तपाईहरुले लास्ट एक्जामको प्रिपरेसन कस्तो गर्नुभएको छ त्यो मलाई थाहा भएन, तर तपाईहरुले चाहिँ यो ह्युमन बायोलोजीको चाहिँ यो यी क्वेसनहरु चाहिँ छोड्नु भएको छ भने एकदमै ठुलो गल्ती गर्दै हुनुहुन्छ। सो तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मैले भनेको क्वेसनहरु मात्रै तपाईहरुले पढेर जानुहोला। यही क्वेसन आउँछ, फिक्स हो हैन। तपाईहरुले चाहिँ मैले तिनटा क्याटेगोरीमा चाहिँ क्वेसन लिएर आएको छु हैन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट वाला, यो चाहिँ त्यसपछि लेस, त्यसपछि लेस गरेर तिनटा क्याटेगोरीमा चाहिँ हाम्रो क्वेसनहरू रहेका छन्। र पहिलो क्याटेगोरीको क्वेसन चाहिँ म यस्तो विद्यार्थीहरूलाई, यस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ पढ भनेर सजेस्ट गर्छु जसले चाहिँ त्योभन्दा अगाडि केही पढ्नु भएको छैन हैन। अनि अहिले एन्ड अफ the मोमेन्टमा तपाईँहरूले चाहिँ के पढौँ के पढौँ हैन, के अथवा के चाहिँ म चिट लगेर चाहिँ समेत पास हुँ जस्तो भइरहेछ भने चाहिँ तपाईँहरूले चाहिँ यति माथिका क्वेसनहरू चाहिँ मजाले पढ्नुहोस् अथवा जे गर्नुहुन्छ तपाईँहरूले गर्नुहोला। ओके, त्यसपछि चाहिँ म सेकेन्ड क्याटेगोरीका क्वेसन चाहिँ हैन कसलाई भन्छु भने जसले चाहिँ अलिअलि पढ्नु भएको छ हैन, अनि अलिअलि चाहिँ आफै गर्न सक्नुहुन्छ र त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ मैले यो क्याटेगोरीको क्वेसन पनि पढ भन्छु हैन। अनि थर्ड क्याटेगोरीको क्वेसन पनि मैले कस्तोलाई भन्छु भन्दाखेरिमा जो विद्यार्थीले चाहिँ हैन पहिलाबाट एकदमै राम्रो प्रिपरेसन गर्नुभएको छ अनि राम्रो तयारी गर्नुभएको छ उहाँहरूले चाहिँ यो क्वेसन पढ्नु पर्यो हैन, थर्ड क्याटेगोरीको पनि हैन। त फर्स्ट क्याटेगोरीमा चाहिँ हाम्रो 90% फिक्स क्वेसनहरू रहेका छन्। यी क्वेसनहरूमा चाहिँ के के छ भन्दाखेरिमा चारवटा क्वेसन चाहिँ हाम्रो छ हैन। पहिलो क्वेसन चाहिँ हाम्रो रहेको छ फिमेल एन्ड मेल रिप्रोडक्टिभ सिस्टमको हैन। यो चाहिँ एकदमै हाई चान्सेस भएको क्वेसन पनि यो पालि हैन। अब तपाईँहरूलाई थाहा होला नि हैन, हाम्रो जुलोजीबाट चाहिँ एउटा कहाँबाट फिक्स सोध्छ, हाम्रो एउटा डिजिजबाट नै फिक्स सोध्छ है, यो डिजिजबाट फिक्स सोध्ने हो। र अर्को क्वेसन सोध्ने भनेको हाम्रो यही ह्युमन बायोलोजीबाट हो हैन। यो ह्युमन बायोलोजीबाट एक क्वेसन सोध्ने हो तर एउटा अरूमा सोध्छ। तपाईँहरूले चाहिँ यति धेरै पढ्नुपर्छ हैन यो अब एक क्वेसनको लागि। त तपाईँहरूले चाहिँ यदि रिस्क लिनुहुन्न भने चाहिँ मैले भनेको यी क्वेसनहरू पढ्नुहोस् हैन। यदि तपाईँहरूले चाहिँ अलि हैन रिस्क लिएर चाहिँ हैन लास्ट मोमेन्टमा चाहिँ के गर्नु हैन, कुन क्वेसन पढौँ भइरहेछ भने चाहिँ यी टपको क्वेसनहरू पढ्नुहोस्, पुग्छ है। पहिला चाहिँ त्यो पढ्नुहोस् हैन, male and female reproductive system पढ्नुहोस्। त्यसपछि सेकेन्ड चाहिँ हाम्रो रहेको चाहिँ युरिन फर्मेसन हो। यो प्रोसेस अफ युरिन फर्मेसन चाहिँ पढेर जानुहोस् है यो। अनि यसको चाहिँ अनि किडनीको स्ट्रक्चर पनि पढ्नु होला। र अर्को थर्ड क्वेसन चाहिँ हाम्रो रहेको छ नर्भ इम्पल्स कन्डक्सन। यो नर्भ इम्पल्स कन्डक्सन पनि इम्पोर्टेन्ट छ, यो पनि पढ्नु होला। त्यसै गरी फिजियोलोजी अफ डाइजेसन, यो पनि लास्ट इम्पोर्टेन्ट क्वेसन हो। मैले तपाईँहरूलाई भने नि टप टप क्वेसनहरू चाहिँ 90% फिक्सै हुन् कि, यी क्वेसनहरू फिक्स होइन, एक क्वेसन चाहिँ आउँछ। तपाईँहरूले एक क्वेसन त लेख्नु होइन ह्युमन बायोलोजीबाट, यहीबाट पर्छ एक क्वेसन, मलाई लाग्छ यहीबाट पर्छ एक क्वेसन। र अर्को क्याटेगोरीमा के छ भन्दाखेरि यसमा चाहिँ 70% आउने चान्स छ है, योबाट पनि 70% चान्स आउनेछ। र यसमा चाहिँ के छ भन्दाखेरिमा structure of human brain, structure of human brain सोध्छ यहाँबाट, अनि यो लेख्नु होला। र पिट्युटरी ग्ल्यान्ड र थाइरोइड ग्ल्यान्ड पनि एकदमै मोस्ट इम्पोर्टेन्ट छ। यसमा अब एड्रिनल ग्ल्यान्ड पनि छ, त्यो पनि हेर्नु होला र मोस्ट इन दुइटा हेर्नु होला। त्यसपछि चाहिँ हाम्रो origin and conduction of heartbeat हो। यो origin and conduction of heartbeat पनि एकदमै इम्पोर्टेन्ट क्वेसन नै हो, यो पनि पढ्नु होला। त्यसै गरी हाम्रो फिजियोलोजी अफ रिस्पाइरेसन हो, फिजियोलोजी अफ रिस्पाइरेसन पनि लास्ट इम्पोर्टेन्ट रहेको छ हैन, यो पनि पढ्नु होला। मैले तपाईँहरूलाई भने हैन, तपाईँहरूलाई अघि अगर होइन तपाईँहरूलाई पास मात्र हुनु छ भने हैन, यदि तपाईँहरूलाई चाहिँ धेरै पढ्नु, धेरै नपढेर पनि तपाईँहरूलाई चाहिँ क्वेसन चाहिँ लेख्नु छ भने चाहिँ तपाईँहरूले टपको क्वेसन लेख्नु छैन। यदि तपाईँहरूलाई चाहिँ कतिपय रिस्क लिनु छैन हैन, मैले चाहिँ पहिलेबाट चाहिँ राम्रो प्रिपेरेसन गरेको छु हैन, अनि म चाहिँ लेख्न सक्छु भन्नेहरूले चाहिँ यो सबै क्वेसनहरू चाहिँ पढेर जानु पऱ्यो हैन। तर मोस्ट फोकसको चाहिँ यी क्वेसनहरू मात्र गर्नु होला। ओके, र तपाईँहरूले चाहिँ भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पक्कै पनि राम्रो लागिरहेको होला हैन। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले छिटो गएर चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् हैन। त्यसपछि चाहिँ भिडियोलाई अगाडि हेर्नुहोस्। ओके, र हाम्रो क्वेसन चाहिँ अर्को चाहिँ छ मेन्स्ट्रुअल साइकल। यो मेन्स्ट्रुअल साइकल पनि इम्पोर्टेन्ट क्वेसनको क्याटेगोरीमा पर्छ, यो पनि नछोड्नु होला तपाईँहरूले, मेन्स्ट्रुअल साइकल पनि सोध्छ है लङ क्वेसनमा। र त्यसै गरी अब हाम्रो थर्ड क्याटेगोरीको क्वेसन रहेको छ। यो थर्ड क्याटेगोरीको क्वेसन चाहिँ कस्तो क्वेसन भन्दाखेरिमा यो चाहिँ हाम्रो पास्ट इक्जाममा सोधिसकेको क्वेसनहरू हो हैन। जस्तै अब 80-81मा सोधिसकेको क्वेसन हो र रिपिट नहुने भए चाहिँ हैन यो क्वेसनहरू चाहिँ सोध्दैन हैन। तर योपालि चाहिँ के भइरहेछ भने हैन, नेपालभरि चाहिँ एउटै पेपर बनिरहेछ हैन, नेपालभरिमा चाहिँ सेम पेपर छ र रिपिट हुने चान्स पनि एकदमै हाई छ हैन। तपाईँहरूले चाहिँ यदि रिस्क लिन चाहनुहुन्न भने यो क्वेसनहरू पनि हेरेर जानु होला, एकदम पढेर जानु होला। ओके, सो के छ भन्दाखेरिमा क्वेसन चाहिँ पहिला हाम्रो इन्टरनल स्ट्रक्चर अफ हार्टबिट छ है। इन्टरनल स्ट्रक्चर अफ हार्टबिट सोध्छ लङ क्वेसनमा, 8 मार्क्समा सोध्छ, तपाईँहरूले चाहिँ मजाले पढेर जानु होला यो क्वेसन। त्यसपछि हाम्रो रेस्पिरेटरी अर्गन्स अफ ह्युमन हो, रेस्पिरेटरी अर्गन्सहरू के के हुन् तिनीहरूको चाहिँ सबैको स्ट्रक्चर अथवा तिनीहरूको चाहिँ सबै डिस्क्रिप्सन लेख्नु पर्ने हुन्छ यसमा, त्यो पढ्नु होला। र एलिमेन्ट्री क्यानल चाहिँ तपाईँहरूलाई थाहै होला होइन। अब एलिमेन्ट्री क्यानल चाहिँ हाम्रो पहिलो च्याप्टरको क्वेसन हो, एकदम मोस्ट इम्पोर्टेन्ट लङ क्वेसन यही छैन, यही पढ्नु होला, एकदम यही आउन सक्छ, यो पनि आइसक्छ होइन, तपाईँहरूलाई चाहिँ केही छैन फिक्स होइन, यो पनि आइसक्छ, यो पनि लङ एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि होइन। त्यसपछि हाम्रो रहेको छ I and year होइन। यी दुईवटा मध्ये पनि हाम्रो इयरमा चाहिँ एकदमै बढी चान्स छ होइन, एकदम इयर आउने सक्ने चान्स चाहिँ बढी छ आईभन्दा होइन, तर दुईवटा हेरेर जानु होला भन्छु। र यति चाहिँ हाम्रो ह्युमन बायोलोजी क्वेसन छ, यतिबाटै आउँछ क्वेसन, तपाईँहरूले चाहिँ धेरै पढ्नै पर्दैन, धेरै क्वेसन पनि छैन होइन। र तपाईँहरूले चाहिँ यति पढ्नुहुन्छ भने अथवा यति क्वेसनहरू चाहिँ तपाईँले हेरेर जानुहुन्छ भने मजाले तपाईँहरू चाहिँ 8 मार्क्स कभर हुन्छ। र हाम्रो 8 मार्क्स चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई थाहा होला, त्यो डिजिजबाट आउँछ। तपाईँहरूलाई त्यो डिजिजको पनि मैले अघिल्लो भिडियोमा चाहिँ बनाइदिइसकेको छु, त्यो पढ्नु होला। र तपाईँहरूको चाहिँ अब एक्जाम एकदमै राम्रो जाओस्, बेस्ट जाओस्, त्यही चाहन्छु म। ओके, आजको लागि चाहिँ यति भन्छु, बाई बाई।